नहुने थियो होइन। दाइको कमी कमजोरीले आरोप आएको हो भने मैले पहिला पनि भनेको छु, दाइले हात उठाउनु पर्यो, दाइ आउनु पर्यो, दाइसँग चाहिँ अब एउटा छोरीले सहकार्य गरेर कसरी जाने भन्ने कुरा दाइसँग चाहिँ एउटा भनौँ न तपाईँको फेरि पुनर्मिलन गरेर दुईजना एउटै टेबलमा बसेर बरु छुट्टा छुट्टै संस्था चलायो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर पनि अहिले दाइ फेरि पनि 4-5 दिन 6-7 दिन भयो होला, अहिले फेरि उपचारकै क्रममा हुनुहुन्छ। यो चाहिँ जहाँसम्म लाग्छ मलाई जनताले चाह्यो भने दुइटालाई बहिष्कार गर्छ कि दुवै रहनुपर्छ कि दुईजनै बहिष्कार हुन्छ। यो मिलेर होइन के छ है तपाईँलाई के गाह्रो साह्रो छ है भन्ने कुरा एउटा छोरीले पनि गर्नुपर्ने कुराहरू हो, त्यो कुरा पनि गर्नु भएको छैन। जुन कुरा चाहिँ अहिले शोषणको कुराहरू आएछ, उहाँको मम्मी ड्याडीले, उहाँको बुवा अथवा पिताले, पिता अथवा मम्मीले जुन कुराहरू बाहिर ल्याउनु भएको छ, मेरो छोरीमाथि शोषण भयो, हिंसा भयो, मेरो छोरीलाई चाहिँ राति राति चाहिँ तेल लगाउनु बोलाइने, रातभरि सुत्नु नदिने, यस्ता यस्ता कुराहरू जुन आछ यो आउनु नहुने कुरा हो कि। यदि त्यो हो नै भने सपना किन चुप लगाएर बसिरहेछ त? उसले एक्सन गर्थ्यो नि त। तर उसले पनि सोच्यो होला नि, मेरो जस्तो भने पनि मलाई एउटा कर्म दिने बाउ हो है, मलाई यो ठाउँमा पुर्याउने मेरो विनयजङ बस्नेतै हो है होइन भन्ने कुराहरू उसले बुझेर नै होला त आज एक्सनमा ऊ आएको छैन। यदि एक्सनमा आउनु पऱ्यो भने त दुईजनै विस्फोट हुन्छ नि। म त के चाहन्छु भने दुईजना एक्सनमा नआउनुहोस्, एकअर्काको चाहिँ भन्डाफोर नगर्नुहोस् होइन। म यो विषयमा बोल्छु, तँ यो विषयमा बोल न त, मलाई तैँले बदनाम गर्छौ, म पनि तेरो बदनाम गर्छु भन्यो भने यो के हुन्छ भने दुईजनै विस्फोट हुन्छ। भोलि समाजले दुईटालाई बहिष्कार गर्छ कि। तर हाम्रो लागि दुइटै हुनुपर्छ। उसले पनि एउटा विश्वमा चर्चामा एउटा चाहिँ 100मा एउटा सूचीमा नाम निकालेको व्यक्ति हो, उसको पनि इमेज खराब हुन्छ। ऊ पनि एउटा चाहिँ सातौँ वर्षदेखि एउटा चाहिँ भनौँ न एउटा 8-10 वर्षदेखि चाहिँ एउटा व्यवहारिकलाई दागबत्ती दिइरहनु भएको छ, उसको पनि इमेज खराब हुन्छ कि। हामीलाई दुइटैले नै ल्याएको हो नि त, छोरीले पनि त केही भूमिका त निभाउनु पऱ्यो नि त। आज विनय डिप्रेसनमा जानुको कारण को त? त्यसमा पनि केही त सपनाको हात होला नि त भन्ने कुराहरू साथीभाइले, हाम्रो साथीभाइले गर्छ। तर मलाई जहाँसम्म लाग्छ सपनाले नि अब डिप्रेसनमा जाऊ, सपनाले नि खाऊ भन्ने कुरो त होइन। तर दाइलाई एकदमै कारण चाहिँ चेलीमाटीमाथि चाहिँ गिद्ध नजरले हेर्नुहुन्छ, त्यो खालको चाहिँ वातावरण दाइले चाहिँ उब्जाउनु भएको छ भने म दाइलाई फेरि सपोर्ट पनि गर्दिनँ। दाइको लागि फेरि म भनौँ न एउटा गलीको कुकुर चाहिँ होइन, एउटा चाहिँ के हुन्छ त्यो खालको चाहिँ म गज्रिन्छु। यति दाइ राम्रो हुनुहुन्छ, दाइको ती कुराहरू चाहिँ कुनै पनि नहोस्, उसले गरेका कुराहरूको जति पनि आएको छ नि त्यो कुराहरू पनि कुनै सही नहोस्, दाइको लागि म ज्यानै फालिदिन्छु फेरि। तर अहिले जुन कुराहरू भाइरल भएको छ त्यो कुराहरू आउनु नहुने कुरा हो कि। यो दुवैजना बदनाम भयो कि। यति छोरी पनि त बदनाम भयो नि, ऊ पनि त एउटा विश्वमा चर्चामा नाम कमाएको व्यक्ति हो, अहिले जताततै उहाँको लागि सम्मान भइरहेछ होइन। त्यो उहाँलाई जुन पब्लिकले हेर्छ नि त्यो भिडियोहरू, पब्लिकले नै छोरीको पनि त केही खोट होला नि भन्ने खालको त कुराहरू आउँछ नि, आउँदैन एकदम। किनभने हिजो बाउ थियो त छोरी आयो, अब कतिको भनाइ के छ के छोरी मान्छेलाई मात्रै किन प्राथमिकता दिन्छ यो विनयले, छोरा मान्छेलाई चाहिँ किन दिएन भन्ने कुरा पनि आइरहेछ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकवृन्द हार्दिक स्वागत छ। यतिखेर सामाजिक सञ्जालमा एउटा विषय अलिक बढी चर्काचर्की बढिरहेको छ, आलोचनाहरू त्यति नै बढिरहेका छन्। 100 प्रभावशाली महिलाहरूमध्ये नेपालको तर्फबाट चाहिँ सपना रोका मगर छानिनु भएको छ। सँगसँगै उहाँलाई लामो समयदेखि डोर्याउँदै आउनुभएका जो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ विनयजङ बस्नेत, उहाँहरूको पछिल्लो अलिकति उहाँहरूमा खटपट सम्बन्धको कुराहरूमा अलिकति आइरहेको छ र पछिल्लो समय चाहिँ सपनाको आमा बुवाहरूले विनयजङमाथि चाहिँ अलिकति छोरीमाथि दुर्व्यवहार भयो भन्ने खालको आरोपहरू लगाइरहनु भएको छ। यो विषय चाहिँ निकै चर्काचर्की बढिरहेको छ र आज चाहिँ हामीसँग विनयजङसँग लामो समयदेखि सहकार्य गर्दै आउनुभएका उहाँका सहकर्मी पनि हुनुहुन्छ राजु शेर्पा। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। जस्तै त्यो विषय अब उहाँ अलिकति नजिक एउटा सहकर्मीको हिसाबले कसरी चिन्नुहुन्छ अथवा त्यो घटनाको बारेमा उहाँको विचार के छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु राजु सर, यहाँलाई स्वागत छ।
एकदम हजुरहरूलाई पनि धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो।
आराम हुनुहुन्छ?
आराम छ एकदम।
एकदम व्यस्तता बढाएको छ हजुरको है काममा?
व्यस्तता यस्तै हो, अब काम गर्नै पर्यो होइन, अब यता पनि साथीभाइलाई बचाउनु पनि पर्यो, आफू पनि बाँच्नु पर्यो, त्यसरी नै दौडाधुप छ अहिलेसम्म। एकदम।
यहाँहरू लामो समयदेखि सामाजिक सेवामा काम गर्दै आउनुभएको छ। लगभग आफ्नो जीवन नै एक प्रकारले लगभग सडकमा रहेका विभिन्न व्यक्तिहरूलाई, बेवारिसीहरूलाई काम गर्दै आउनुभएको छ, होइन सर? होइन?
एकदम एकदमै एकदम।
विनयजङसँग पनि तपाईँ एउटा सहकार्य गर्दै आउनुभएको हिसाबले विनयजङ सरलाई कसरी चिन्नुहुन्छ, अलिकति त्यहीँबाट जाउँ न सर।
मैले चिनेको हिसाबले हो भने त दाइमा खोट छैन जस्तो लाग्छ होइन। अलिकता अब केही दिन अलिकता 20-25 दिन चाहिँ अलिकता दाइ अलिकता चिप्लेको हो कि अलिक खस्केको हो कि बाटो मोडेको हो कि भन्ने चाहिँ भएको थियो एकचोटि होइन। त्यो बाटो हामीले फेरि मोड्नु दिएनौँ, हामीले उहाँलाई लगेर फेरि पनि उपचार केन्द्रमा लगेर उपचार गराएर फेरि पनि हामीले रिपिट गरेर हामीले ल्याएकै हौँ। तर दाइलाई यो पछिल्लो समय चाहिँ अलिक तनाव चाहिँ तनावै भयो होइन। अब धेरै कुराहरूको तनाव छ होइन, धेरै संस्थाहरू जोडिएको छ उहाँसँग। उहाँले धेरै ठाउँमा अब 77 जिल्लामा चाहिँ उहाँले अब व्यवहारिक व्यवस्थापनको लागि होइन, बाआमा घर आश्रमहरूदेखि लिएर सबै कुराको निर्माण गरिरहनु भएको छ। त्यो विषयमा पनि होला। अब त्यो विषयमा जोडिँदो आउँदाखेरि आर्थिकको पनि विषय आउँछ, आर्थिकहरू पनि जुटाउनु पर्यो होइन, सबै कुरो हेर्नु पर्यो। धेरै ठाउँमा काम एउटा सोसल वर्कर एउटा भाइहरू बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नै पर्यो। त्यही विषयमा होला सायद दाइलाई धेरै टेन्सन पनि छ होइन। अब टेन्सन हुँदा हुँदा नहुने कुराहरू नहुने आरोपहरू आइरहेको छ। यो आरोप आउनु नहुने थियो होइन। दाइको कमी कमजोरीले आरोप आएको हो भने मैले पहिला पनि भनेको छु, दाइले हात उठाउनु पर्यो, दाइ आउनु पर्यो, दाइसँग चाहिँ अब एउटा छोरीले सहकार्य गरेर कसरी जाने भन्ने कुरा दाइसँग चाहिँ एउटा भनौँ न तपाईँको फेरि पूर्ण मिलन गरेर दुईजना एउटै टेबलमा बसेर बरु छुट्टा छुट्टै संस्था चलायो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर पनि अहिले दाइ फेरि पनि 4-5 दिन 6-7 दिन भयो होला, अहिले फेरि उपचारकै क्रममा हुनुहुन्छ उहाँ होइन। हामीले भेटेको छैनौँ उहाँलाई अहिले।
ए त्यही त, अब केही दिनदेखि त्यो उहाँ अलिकति सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। हामी चाहन्नौँ कि जस्तै उहाँहरू जस्ता एउटा दिग्गज व्यक्तिहरू जो सपना र विनयजङ आफैमा उहाँहरू महान काम गरिरहनु भएको छ, जो सामान्य व्यक्तिले गर्न सक्दैनन्, त्यसैले उहाँप्रति त सदैव हाम्रो सम्मान छ र सदैव उहाँहरूको सकारात्मक समाचार मात्रै हामी सम्प्रेषण गर्ने जमर्कोमा छौँ। तथापि कहिलेकाहीँ यस्ता अलिकति थोरै वादविवादका कुराहरू आउँछन्, त्यसैले त्यो पनि आम दर्शक श्रोता शुभचिन्तकहरूले अलिकति जान्न चाहनुहुन्छ वास्तवमा के हो भन्ने कुरा। त्यही भएर पनि आज चाहिँ हामी यो तपाईँसँग अलिकति जिज्ञासा राख्न चाहिँ हामी बाध्य छौँ। वास्तवमा यो हाम्रो रहर होइन, किनकि दर्शक श्रोताहरूको शुभचिन्तकहरूको पनि चाहना छ। त्यही भएर पनि विनयजङसँग चाहिँ तपाईँको सहकार्य कहिलेदेखि?
मेरो उहाँसँग एकदमै हितमै उसमै जोडिएर काम गरेर चाहिँ मैले लकडाउनदेखि हो, चिनजान चाहिँ पहिलादेखि नै हो उहाँसँग, एकदमै चिनजानदेखि पहिलादेखि नै उहाँको कामलाई मैले एकदमै कदर गरेँ हो। कसैले नगरेको काम गर्नुभएको छ दाइले होइन। आफ्नो बाइक राखेर हुन्छ, आफ्नो मोबाइल राखेर हुन्छ, आफ्नो जग्गा राखेर हुन्छ, कुनै दिन होइन उहाँसँग पैसा नहुँदाखेरि गर्नुभएको कामलाई एकदमै कदर गर्छु। त्यो बेलामा मूल्याङ्कन गर्ने हो भने दाइले धेरै कुराहरू गुमाएर यो ठाउँमा आज आउनु भएको छ होइन। त्यो कुरालाई चाहिँ म एकदमै दाइले एकदमै म सराहनीय छ मेरो लागि होइन। तर अहिले पछिको विवादहरू जुन आयो त्यो विवाद आउनु नहुने विवादहरू आएको हो होइन। म त जहाँसम्म लाग्छ छोरी पनि त्यही बाउले गर्दा आज यत्रो पहिचान भयो होइन। दुईजनामा अब जुन झगडा विवाद भइरहेछ त्यो झगडा आउनु नहुने झगडा हो। यो भोलि के हुन्छ भने यो चाहिँ जहाँसम्म लाग्छ मलाई जनताले चाह्यो भने दुइटालाई बहिष्कार गर्छ कि दुवै रहनुपर्छ कि दुईजनै बहिष्कार हुन्छ। यो मैले चाहिँ त्यो चाहन्छु म।
साँच्चीकै यहाँको एउटा राम्रो विश्लेषण हो। जस्तै अब त्यही त प्रायः धेरैजनाको चाहिँ एउटा जिज्ञासा छ कि जस्तै उहाँहरू बिचमा यो जुन एक प्रकारको वैमनस्यता छ, जुन उहाँहरू फुटिरहनु भएको छ, यसले चाहिँ त्यति राम्रो सन्देश नजाला भन्ने प्रायः सबैजनाको पनि आकलन छ होइन। त्यसले हामी पनि चाहन्छौँ कि उहाँहरू बोलेर एकत्रित भएर जान सक्नुहोस्, हाम्रो यही कामना छ। तर पछिल्लो समय चाहिँ अलिकति विनयजङसँग चाहिँ सपना अलिकति टाढिँदै टाढिँदै उहाँले आफ्नै संस्था पनि दर्ता गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यो कुरा कतिको जानकारी छ तपाईँलाई?
होइन, त्यो जानकारी छ मलाई, अस्ति नै मैले थाहा पाएको हो होइन। छोरीलाई बेस्ट अफ लक पनि दिएको छु मैले, एकदमै राम्रो होइन। उहाँले आफ्नो संस्था दर्ता गरेर होइन आफ्नो काम गरिरहनु भएको छ, खुसी पनि लागेको छ। तर यसरी काम गरेको व्यक्ति यसरी चाहिँ एउटा छुट्टै माहौलमा अहिले रमाइरहनु भएको छ होइन, छुट्टै माहौलमा उहाँ हिँडिरहनु भएको छ, बुवा यतातिर तडपेर हिँडिरहनु भएको छ होइन। यो कुरालाई चाहिँ म कसरी लिन्छु भनेदेखि एक आपसमा दुईजना मिलेर होइन के छ है तपाईँलाई के गाह्रो साह्रो छ है भन्ने कुरा एउटा छोरीले पनि गर्नुपर्ने कुराहरू हो, त्यो कुरा पनि गर्नुभएको छैन। जुन कुरा चाहिँ अहिले शोषणको कुराहरू आएछ, उहाँको मम्मी ड्याडीले, उहाँको बुवा अथवा पिताले, पिता अथवा मम्मीले जुन कुराहरू बाहिर ल्याउनु भएको छ, मेरो छोरीमाथि शोषण भयो, हिंसा भयो, मेरो छोरीलाई चाहिँ राति राति चाहिँ तेल लगाउनु बोलाइने, रातभरि सुत्नु नदिने, यस्ता यस्ता कुराहरू जुन आछ यो आउनु नहुने कुरा हो कि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ सर, एउटा विनयजङले आफ्नो एउटा पवित्र नाता, विशेष त बाउ छोरीको सम्बन्ध भनेर प्रायः आम मानिसले त्यसरी बुझिरहनु भएको छ, तर पछिल्लो समयमा चाहिँ सपनाको बुवा आमाले चाहिँ त्यो खालको आरोप लाउनु भएको छ। साँच्चीकै विनयजङले सपनामाथि त्यस्तो खालको चाहिँ हरकत अथवा त्यस्तो खालको व्यवहार गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
मैले सङ्गत गरेको हो होइन, सङ्गत गर्दा त गरे जस्तो चाहिँ लाग्दैन, मैले देखेको छुइनँ। नदेखेको चोर बाउसरी भनिन्छ नि, चोरलाई देखिँदैन त्यो बाउ नै हो कि, त देखे पो चोर भन्नु त।
नदेखेको कुरा हो, नदेखेको कुरालाई रिएको कुरामा हामी कुदिरहेछौँ कि अहिलेसम्म। यदि त्यो हो नै भने सपना किन चुप लगाएर बसिरहेछ त? उसले एक्सन गर्थ्यो नि त। तर उसले पनि सोच्यो होला नि, मेरो जस्तो भने पनि मलाई एउटा कर्म दिने बाउ हो है, मलाई यो ठाउँमा पुर्याउने मेरो विनयजङ बस्ने त्यही हो है होइन भन्ने कुराहरू उसले बुझेर नै होला त आज एक्सनमा ऊ आएको छैन। यदि एक्सनमा आउनु पऱ्यो भने त दुईजना विस्फोट हुन्छ नि। म त के चाहन्छु भने दुईजना एक्सनमा नआउनुहोस्, एकअर्काको चाहिँ भन्डाफोर नगर्नुहोस् होइन। म यो विषयमा बोल्छु, तँ यो विषयमा बोल्न त, मलाई तैँले बदनाम गर्छस्, म पनि तेरो बदनाम गर्छु भन्यो भने यो के हुन्छ भने दुईजना विस्फोट हुन्छ। भोलि समाजले दुईटालाई बहिष्कार गर्छ कि। तर हाम्रो लागि दुइटै हुनुपर्छ। उसले पनि एउटा विश्वमा चर्चामा एउटा चाहिँ 100मा एउटा सूचीमा नाम निकालेको व्यक्ति हो, उसको पनि इमेज खराब हुन्छ। ऊ पनि एउटा चाहिँ सातौँ वर्षदेखि एउटा चाहिँ भनौँ न एउटा 8-10 वर्षदेखि चाहिँ एउटा व्यवहारिकलाई दागबत्ती दिइरहनु भएको छ, उसको पनि इमेज खराब हुन्छ कि। हामीलाई दुइटै हुनुपर्छ। म चाहिँ त्यसरी हेर्न चाहन्छु होइन। उहाँहरूको कुरो के छ मलाई थाहा छैन, तर म चाहिँ भन्छु आम जनताले दुवैजना रहनुपर्छ भन्ने चाहिँ जस्तो मेरो साथीभाइहरू छ उहाँहरूले चाहिँ के भन्नु भने हिजोको दिनमा त विनयले नै ल्याएको हो नि त, छोरीले पनि त केही भूमिका त निभाउनु पऱ्यो नि त। आज विनय डिप्रेसनमा जानुको कारण को त? त्यसमा पनि केही त सपनाको हात होला नि त भन्ने कुराहरू साथीभाइले, हाम्रो साथीभाइले गर्छ। तर मलाई जहाँसम्म लाग्छ सपनाले नै अब डिप्रेसनमा जाऊ, सपनाले नै खाऊ भन्ने कुरो त होइन, तर दाइलाई एकदमै कारण चाहिँ हुनसक्छ, कारण हुन्छ।
केही न केही कारण चाहिँ
त्यो कारणले गर्दा आज दाइ यसरी नै चाहिँ खस्किँदै जानुभएको छ होइन। आज फेरि पनि उपचारको क्रममा हुनुहुन्छ उहाँ, मैले देख्दा चाहिँ
साँच्चीकै यो खालको जुन परिणाम आइरहेको छ, वास्तवमा यो सोचेभन्दा अलिकति फरक खालको नतिजा हो, जुन चाहिँ उहाँहरूको साँच्चीकै एक अर्का बिचको परिपूरक एउटा सम्बन्धले नै साँच्चीकै भन्यो भने अहिलेसम्म चाहिँ एउटा राम्रो काम र राम्रो इमेज पनि गइरहेको छ। तर यो दुईजना साँच्चीकै फुट हुँदै जाँदाखेरि चाहिँ यसले अलिकति गलत सन्देश त पक्कै दिन्छ नै र भोलि गएर साँच्चीकै दुवैजनाको अस्तित्व पनि धराप हुने सम्भावना चाहिँ पक्कै छ।
एकदमै एकदमै यो त मैले 100% लेखेर म भन्नु सक्छु होइन। किन म पनि ब्याकग्राउन्ड बसेर म एउटा क्यामेरामा नाम आएर मात्रै हो, मैले पनि धेरै समाजसेवी काम गरेको व्यक्ति हो होइन। तर मलाई लाग्छ एकअर्कालाई ढालेर जान्छु भनेर चाहिँ उहाँहरूले काम गर्नुभयो भने दुईजनाको अस्तित्व चाहिँ यहाँ खतम हुन्छ एकदम।
त्यो जस्तै यदि विनय जो बुवा मान्नुभएको सपनाले साँच्चीकै यस्तो खालको एउटा ठुलो खालको आरोप साँच्चीकै के कारणले लाउनु भयो होला जस्तो लाग्छ? जस्तै उहाँ पछि चाहिँ उहाँ आफै छुट्नुभयो, त्यसपछि उहाँ आफैमा एउटा उहाँको नाम जो बिबिसीमा आइसकेपछि चाहिँ खासै विनय अब आफ्नो जो बुवाप्रति त्यति धेरै चाहिँ समर्पित हुनुभएको, त्यति धेरै आदरार्थी हुनुभएको जस्तो खालको पनि त्यो देखिन्न, प्रायः दसैँभन्दा अगाडिदेखि नै छुट्नुभएको भन्ने खालको कुराहरू आइरहेको छ। त्यसपछि लगभग लगभग झन् एक दुई पटक जति फेरि उहाँ रिहाबमा पनि गइसक्नुभयो विनय जङ होइन। त्यसले गर्दाखेरि जुन पृष्ठभूमिमा टेकेर आउनुभएको थियो उहाँ त्यहीबाट उहाँलाई परिचय पाउनुभयो र पछि फेरि उहाँमाथि नै त्यस्तो खालको गम्भीर आरोप लाउनुहुन्छ जस्तो खालको लाग्थ्यो यहाँलाई यसो सबै पहिलादेखि सङ्गत गर्दै आउँदाखेरि?
म त त्यो कल्पनै नगरेको कुरा हो कि यस्तो कुराहरू आउँछ भन्ने त मैले कल्पनै गरेको थिइनँ होइन। हो, उहाँमाथि शोषण भयो भन्ने कुराहरू गर्नुभयो होइन। अब बुवा हो, कुनै दिन एक दुई थप्पड हान्नुभयो होला, त यस्तो नगर है, यो गर्दाखेरि तँलाई यस्तो हुन्छ है, घाटा हुन्छ है, यो फेसबुक चलाउने ऊ होइन, फेसबुक चलाएर बसिस् भने भोलि तैँले गर्नुपर्ने कामहरू तैँले बिर्सिनु सक्छस् भनेर पनि उहाँले एक दुई थप्पड हान्नुभयो होला होइन। त्यो कुरामा चाहिँ फेरि मैले देखेको कुरा पनि होइन, त्यो हिर्काउनु भयो होला। हिर्काउनु त आफ्नो छोराछोरीलाई गाली गर्नु, एक दुई थप्पड हान्नु भनेको चाहिँ एउटा त्यो सिम्पल कुरा हो कि। अब चाहिँ अब मुखै फुट्ने गरी हिर्कायो मलाई, ममाथि अत्याचारै भयो, शोषणै भयो भन्नुभएको छ छोरीले पनि होइन। अब शोषणै भएको हो, अत्याचारै भएको हो भने त मैले अस्ति पनि पटक पटक मैले बोलेको छु, दाइलाई कारबाही हुनुपर्छ, त्यो खालको चाहिँ दाइले प्रस्ताव राख्नु भएको छ भने कारबाही हुनुपर्छ दाइलाई। यदि दाइले त्यो खालको प्रस्ताव गर्नु भएको छैन, त्यो खालको चाहिँ कुनै पनि कार्यकलाप गर्नु भएको छैन भने त भोलिको दिनमा गएर त दाइको त एकदमै एकदमै तपाईँको त इमेज खतम भयो नि। दाइको त अब के भयो भनेदेखि अब उसको त ठुलो चरित्र हत्या भयो यहाँ। विनयजङ बस्नेत फटाहा रहेछ, विनयजङ एकदमै खतम मान्छे रहेछ, त्यसले आफ्नै छोरीमाथि यस्तो गर्ने, यस्तो शोषण गर्ने त्यसले भन्ने खालको कति गालीहरू आइरहेछ। त्यो गाली आउनु नहुने थियो, तर कसले गर्दा त आखिरीमा त छोरीले नै यो कुराहरू बाहिर आउट गरेपछि गाली आएको हो नि त, त्यो आउनु नहुने गाली हो कि।
त्यही त अब पछिल्लो समय त्यो खालको घटना आइसकेपछि चाहिँ अब विनयजङको के प्रतिक्रिया छ? अब तपाईँहरूले प्रत्यक्ष जस्तो भेटघाट अहिले बिचमा भएको छ कि छैन त यहाँ?
अहिले बिचमा भेट भएको छैन दाइ, आज 6-7 दिन भयो होला, फेरि पनि उपचारकै लागि ऱ्याप सेन्टरमै हुनुहुन्छ उहाँ होइन। मैले सुनेको, म गएको छुइनँ भेट्नुलाई, मैले उहाँकै चाहिँ अब बहिनीहरूको मुखबाट सुनिरहेको छु। म गएको छुइनँ, म पनि आफै एकदमै व्यस्तता छु।
अब यस्तै हो, तपाईँहरू जस्तो व्यक्तिहरू आइदिनुहुन्छ, म पनि उहाँसँग नजिक जोडेर काम गरेको व्यक्ति हो होइन। हरेक कुरामा मलाई सेयर गर्नुहुन्छ दाइले, कुनै दिन आएर दाइ रुनु पनि हुन्छ, रुनु पनि भएको छ, म पनि रोएको छु दाइको लागि। तर दाइले गलत काम गर्नुहुन्छ भने म साथ चाहिँ दिनु सक्दिनँ। मैले अहिले पनि भन्दैछु, यदि दाइ सही हुनुहुन्छ भने भोलिका दिनमा दाइको लागि म ज्यानै दिन्छु। किन दाइ गलत हुनुहुन्छ, दाइले त्यस्तो खालको शोषण गर्नुहुन्छ, दाइले चाहिँ चेलीमाटीमाथि चाहिँ गिद्ध नजरले हेर्नुहुन्छ, त्यो खालको चाहिँ वातावरण दाइले चाहिँ उब्जाउनु भएको छ भने म दाइलाई फेरि सपोर्ट पनि गर्दिनँ। दाइको लागि फेरि म भनौँ न एउटा गलीको कुकुर चाहिँ होइन, एउटा चाहिँ के हुन्छ त्यो खालको चाहिँ म गज्रिन्छु। यति दाइ राम्रो हुनुहुन्छ, दाइको ती कुराहरू चाहिँ कुनै पनि नहोस्, उसले गरेका कुराहरूको जति पनि आएको छ नि त्यो कुराहरू पनि कुनै सही नहोस्, दाइको लागि म ज्यानै फालिदिन्छु फेरि। तर अहिले जुन कुराहरू भाइरल भएको छ त्यो कुराहरू आउनु नहुने कुरा हो कि यो दुवैजना बदनाम भयो कि। यति छोरी पनि त बदनाम भयो नि, ऊ पनि त एउटा विश्वमा चर्चामा नाम कमाएको व्यक्ति हो, अहिले जताततै उहाँको लागि सम्मान भइरहेछ होइन। त्यो उहाँलाई जुन पब्लिकले हेर्छ नि त्यो भिडियोहरू, पब्लिकले नै छोरीको पनि त केही खोट होला नि भन्ने खालको त कुराहरू आउँछ नि, आउँदैन एकदम। किनभने हिजो बाउ थियो त छोरी आयो, अब कतिको भनाइ के छ के छोरी मान्छेलाई मात्रै किन प्राथमिकता दिन्छ यो विनयले, छोरा मान्छेले चाहिँ किन दिएन भन्ने कुरा पनि आइरहेछ।
पछिल्लो समय मिश्रित प्रतिक्रिया त्यो पनि छ, प्रायः पछिल्लो प्रायः धेरैजना चाहिँ फेरि अलिकति चेलीबेटीहरू नै बढी जोडिनु भएको छ क्या।
पछि त्यो जोडिनुको कारणहरू के जस्तो लाग्छ भने मलाई अब अहिलेको समय भनेको तपाईँको महिलालाई नै बढी प्राथमिकता दिने गरेको छ कि 36% भनेको तपाईँको महिलालाई हक छ होइन र? महिलाले जे भने पनि पुग्छ। अहिले महिलाले चाह्यो भने तपाईँलाई एकैछिनमा तपाईँलाई मलाई अहिले छुयो बलात्कार गऱ्यो भने तपाईँलाई चौकीमा लगेर थुनिदिन्छ, सही हुन्छ।
महिलाले बोलेको सही
अहिले म माथि पनि शोषण भयो, मलाई पनि मेरो पनि चरित्र हत्या भयो, मेरो पनि इज्जत लुट्यो यो बहिनीहरूले भन्यो भने बट केटीले इज्जत लुट्छ यार, तिमी हाउ कुरा गर्ने भनेर उल्टो थुनिदिन्छ, थुन्छ कि थुन्दैन? महिलालाई प्राथमिकता दिनुको कारण चाहिँ के जस्तो लाग्छ भने मैले अस्ति नै बोलेको छु, अलिकता महिलामाथि चाहिँ महिलाले गरेको कामहरूलाई प्रायः पब्लिकले होस् विश्वले होस् अलिकता पहिला पहिला प्राथमिकता महिलालाई नै दिने गरेको छ। त्यो कारणले पनि होला सायद आज दाइ पछाडि पर्नुभयो, होइन भने त विगत 7 वर्षदेखि काम गर्नुभएको दाइ पो अगाडि हुनुपर्ने त, हुनुपर्ने हो कि होइन? आफ्नो जग्गा धितो राखेर, आफ्नो बाइक धितो राखेर, आफ्नो मोबाइल धितो राखेर हुन्छ कि साथीभाइसँग ऋण मागेर हुन्छ कि दाइले विगत 7 वर्षदेखि काम गरे हो नि त, खोइ त दाइको नाम आएको, खोइ त कसले हेऱ्यो त? आज त्यही माथि आज यो चरित्र हत्या भइरहेछ, आज नाम त होइन, आज त नाम बदनाम पो भइरहेछ त। उहाँले गरेको कामको मूल्याङ्कन खोइ छ त? छैन नि। मूल्याङ्कन गर्नुपर्ने ठाउँमा गाली वर्षा भइरहेछ, भेट्यो भने त्यसको गर्दन त छिनाउँछु भन्ने चाहिँ आरोपहरू प्रतिकारहरू आइरहेछ।
प्रतिक्रिया
यो आउनु नहुने कुरा हो नि। तर म यसरी भन्छु कि छोरा मान्छेले गरेको काम चाहिँ कदरै नहुने, छोरी मान्छेले के गर्नुपर्छ त्यसको त ठुलो मूल्याङ्कन हुन्छ यहाँ। त्यो कारणले म चाहिँ के भन्छु भने त्यो दिनमा हिजो छोरीलाई प्राथमिकता नदिएको भए आज सपना यो ठाउँमा हुँदैन थियो नि, हुन्थ्यो त?
निश्चय।
आज त्यही सडकमा हुन्थ्यो नि त ऊ, जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा हुन्थ्यो सपना रोका मगर। तर आज यो स्थितिमा आउनुको त धेरै ठुलो हात छ विनय दाईको, धेरै ठुलो। उसले त जतिचोटि भए पनि ढोक्दा पनि के फरक पर्दैन कि विनय दाईलाई, बाउ हो नि त, बाउलाई पनि ढोक्दा के फरक पर्छ? मलाई छोरीले मेरो खुट्टा ढोक्छ त, म छोरीको खुट्टा ढोक्छु, ढोकै फरक पर्दैन। यो मेरो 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 एउटा मेरो आत्माको कुरो हो यो चाहिँ। किनभने आज यो ठाउँमा पुग्नु, यो विश्वमा चुलिनु, शिखरमा जानु त विनयकै हात हो नि। विनयले डोराएको थिएन र विनयले त्यो चाहिँ अगुल्ठो घोत्नु लागेको थिएन भने त उसले कसले देख्थ्यो र, कसले चिन्थ्यो र उसलाई? अब हिजो पत्रकारको कुरो आइरहेछ फेरि यहाँ, जतिखेर पनि गोल्डेन टिभीलाई मात्रै किन चान्स दिइरहेछ? गोल्डेन टिभी हो त उसको सबै कुरा, त्यसरी गर्नु हुँदैन नि भन्ने कुराहरू पनि आइरहेछ। हुनु पनि यो कुरामा त एकदमै भनिरहेको छु, मैले छोरीलाई बारम्बार भनेको छु, तपाईँलाई हिजो भुइँबाट ल्याउने त यही पत्रकारहरू हो नि, यही मिडिया हो नि, उहाँहरूलाई पनि त तपाईँले चान्स दिनुपर्छ नि भनेर मैले बारम्बार भनेको छु। तर मलाई जहाँसम्म लाग्छ होइन, उहाँले अब सपना अहिले कहाँ छ मलाई पनि थाहा छैन। फेरि उहाँ एकचोटि त्यो बोलेको मात्रै म भिडियोमा देख्छु होइन, उहाँसँग अहिलेसम्म प्रत्यक्ष म भेटेको पनि छुइनँ। जुन उहाँले एउटा नाम चुलेर आउनुभयो, एकचोटि सम्मान गर्नुलाई मैले पाएँ, मैले यहीँ बोलाएर सम्मान गरेको उहाँलाई होइन, मेरो छोरी, मैले पनि छोरी नै मानेको छु। तर जुन कुराहरू अहिले भाइरल भइरहेछ, जुन कुराहरूको चाहिँ अहिले भिडियोहरू धेरै चाहिँ तपाईँको चाहिँ चुलिएर गएको छ होइन, यो आउनु नपर्ने कुराहरू आएको हो। मैले भनेको छु, अहिले पनि भन्दैछु, विनय दाई गलत हो भने उसले सजाय पाउनुपर्छ, तर हेरेर कस्तो खालको सजाय हो त? अस्ति एउटा प्रवक्ता, एउटा भनौँ न वकिलले साहबले भनिरहनु भएको थियो कि बोलेर हुने भए त सबैले सजाय पाउँछ नि, त्यसको हरेक प्रुफ हुनुपर्छ, हुनु पऱ्यो कि परेन? उसलाई कुटेको भिडियो हुनु पर्यो, उसलाई अङ्गमा अब एउटा तेल लगाइदियो भन्ने खालको त्यो भोइसहरू हुनु पऱ्यो, देखा भिडियो हालेको हुनु पऱ्यो, प्रमाण चाहियो नि।
सबै प्रमाण चाहियो। हजुर
तर भोलि त्यो प्रमाण जुटेन भने त दाइको त ठुलो चरित्र हत्या भएन। अब दाइले मुख कसरी देखाएर हिँड्ने त? दाइको मात्र होइन, उसको पनि चरित्र हत्या भयो, ऊ पनि त बदनाम भयो नि, ऊ त एउटा विश्वमा चुलेको व्यक्ति हो नि। त्यो कुरामा दुईजनाले नि ठेगान राखेन कि। दाइ पनि 86,000 लिएर मेरो गइदियो छोरीले भन्नुभयो, उहाँ पनि आवेशमा आएर एउटा डिप्रेसन जस्तो भइसकेको छ दाइलाई होइन।
हजुर,
छोरीले पनि अब नबोलिकन बाबुआमालाई बोल्नु लाउनु भयो, बाबुआमाले पनि के बोलौँ के बोलौँ आएर पाट्ट बोलिदिनु भयो। त्यो बोल्दाखेरि मेरो छोरीलाई कति असर पर्छ भन्ने कुरो उहाँले पनि सोधिदिनु भएन। अहिले पुरै भिडियो भाइरल छ। अनि अब के भयो भने विनय जङलाई र सपनालाई दुइटैलाई बहिष्कार गर्नुपर्छ, दुइटैको गलत छ भन्ने कुराहरू धेरैको प्रतिक्रिया आइरहेछ। भन्नु पनि हो, यो जन्म पो उहाँको बाबुआमाले दियो त,
तर कर्म र यहाँसम्मको पहिचान त विनयजङले दिनुभएको हो।
कर्मको पहिचान त विनय जङले दिएको हो नि। मेरो चाहिँ मान्यता, मैले गलतलाई भनेको छुइनँ, भाइ विनय जङ गलत छ भने त सजाय हुनुपर्छ भनेको छु है मैले, अझै पनि बोल्दैछु मैले। तर अर्को पाटोमा हेर्नु भने त विनय जङ भनेको त उहाँको लागि त भगवान्भन्दा पनि ठुलो हो कि होइन भने यो ठाउँमा आज आउँथ्यो त ऊ।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।